सुन्नुहोस्,
मैले के भन्छु, मलाई बोल्न त दे.
हामी यो मिडियाबाट आएको मान्छे हो होइन?
हो त नि, हो यहाँ बोल्न अरे म बोल्ने बेला बोल्छु कि तैँले हिजो चिने।
तपाईँको नाम भनिदिनु न एकचोटि।
ताराप्रसाद भट्टराई बाबुराम भट्टराई चेला। हेर्नु, देशको समाधान गर्ने होला बाबुराम भट्टराई चेला हो।
तपाईँ कुन पार्टीको हो?
त्यो पार्टी मैले भनेर हुन्छ, अहिले गोली हाने म मर्छु, त्यस्तो होइन। यस नेपालमा बाबुराम भट्टराई चेला हो, देश जनता बचाउनेवाला।
बचाउनेवाला होइन?
अर्को कुरो के भन्छु भने क्षेत्रमा ठाउँ ठाउँमा छुट्याएकै छन् खिच, तर सत्य खिच। म सत्य बोल्छु। गौतम स्थानमा जन्मिया व्यक्ति हो। विश्वमा शान्ति छान्छ, नेपालमा शान्ति छाउन सक्छ सक्दैन। बोलेर मात्रै कहिले पनि हुँदैन। जनताको सेवा कसले गर्छ?
तारा प्रसादले।
ताराप्रसाद भट्टले गर्छ, ग्यारेन्टी। अर्को कुरो राख्छु, मन बुढो मरे पनि झन्डा यहीँ छ। म अहिले बुटोलमा छु, तर बुटोलमा अहिले आइपुगेँ। बुटोल शान्ति सुरक्षित छ। एक अर्का चेलीबेटी विद्या भण्डारी बाहिर राष्ट्रपति भन्, एक अर्का चेलीबेटी बेच्ने विकर्ण गर्ने व्यक्तिले मैले सहँदै सहँदैन। राष्ट्रपतिको झुटो कुरो
राजनीति धेरै जान्नुभयो रहेछ। होइन, तपाईँले चाहिँ डर भएको
भन्छु भन्छु भनेरै छोड्छु। यदि राष्ट्रपतिले नेपालका चेलीबेटी बाहिर राष्ट्रमा बेच्छ भने त्यस्तालाई राष्ट्रपति विद्या भण्डारीले कारबाही गरिसकेन, चिन्ता गर्दा नि म त्यही छु।
न त तारा प्रसादले गर्छ होइन?
गर्छु गर्छु गरेछु, खोजेर ल्याऊ ताराप्रसाद कुर्ना। बाई बाई नमस्कार। विद्या भण्डारीलाई सम्झना समिति पठाऊ। मेरा नेपालका चेलीबेटी कोही कसैले बेच्छन् कि त गोली हानेर मारिदेऊ, कि त संविधान बदलेर देऊ। म रोएको छु, घाटा छ, तिम्रो पैदा सुना मऱ्यो भने म त्यसरी समाधान, तिम्रो पै मऱ्यो भनेर म रोएको छु। देशको समय अर्थशास्त्रपट्टि भएर मेरा नेपाली चेलीबेटी सब सरहरूले बेच्दैछ, त्यो त मैले सधैँ सधैँ।
ए
बाई बाई नमस्कार, मेरो नमस्कार।
ल अझै
को बोले भन्ला बाबुराम भट्टराई चेला।
बाबुराम भट्टराईको चेलो होइन?
सही हो, सही हो। ल
तपाईँको यहाँ इन्टरभ्यू आइसकेको छ होइन?
यो अब विश्वमा जान्छ यो।
अब तपाईँको युट्युबमा जान्छ। तपाईँलाई अब यो जुन
तपाईँले राष्ट्रपतिसँग पोखेको दुःख यसो पुग्छ राष्ट्रपति।
अझै दुःख पक्छु। नेपाल अधिराज्यको चिन्ने घर सुकुमारले सबैले पाए। कोलपुरमा तपाईँ जाने बेला हेर्दै जानु, देख्दै गएको थिएँ। तपाईँले हेरेर विद्या भण्डारी भन्नाले मेरो नर्सेर भट्टराई थियो, तर त्यस बेला पनि मेरो अनुहार हेरेर सबैले चिन्ने गर्छन्। सुकुमारले के गर्न त्यसैमा तपाईँहरूका सक्रिय साथीले जेलमा हाल्यो। मस्त मवाल छ।
सुन्नुहोस्, तपाईँले
अधिराज्यका बढी व्यक्तिलाई सुकुमारले व्यवस्थित गराउहरू मलाई के
यति बेला तपाईँले केपी शर्मा ओलीले चाहिँ हेरिरहनु भएको छ होइन? उहाँले चाहिँ यस्तो भन्नुभयो कि तपाईँ चाहिँ एकदम रक्सी खाएर एकदम हल्ला गर्नुभएको छ अरे होइन?
हल्ला गर्नुभयो अरे।
त्यहाँ अब हाम्रो पुलिसको आउँदैछ, तपाईँ अब त्यहाँ गएर बस्नु पऱ्यो।
त्यहाँ पुलिसमा बस्यो। सक्रिय साथी मनमोहन बुढालाई कल्याण मिसी सत्य बोकेको छु।
देशको प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ यति बेला? देश जनता जान्न चाहन्छ।
कस्तो गरायो?
जनताको लागि सक्रिय सदस्य माता नेपाल बोल्दै बोलेन, जे बोल्यो त्यही बोल्यो। पामेको त भयो, चिमेको त यत्रै छोड्दैन, सबै जम्मा गर्नु।